नै बहिनी नानी लिएर जान्छु, जतकोसम्म जान्छु, जतको नदी भेटिन्छ उहीँ नै हाम फाल्छु।
हेत्तेरी
त्यही नै सोचेको थिएँ। सहयोग गर्दा फेरि बाँच्ने आश मलाई।
हेत्तेरी, छोरीले समात्छु कि कसले?
हजुर,
बहिनीले समात्ने क्या? बहिनीले समात्न खोजे जस्तो छ। खुसी छौ नानु? तिमीले मम्मी सिमबाट एक रुपियाँ पनि पैसा लान्थेनौ?
नाइ,
किन लान्थेनौ नि?
पैसा थिएन त्यसैले।
तिम्रो साथीहरूले पैसा लान्थे?
हजुर।
लान्थे। तिमीले केही खान्थेनौ स्कुलमा?
स्कुलमा त त्यही अस्ति हजुरहरूले ल्याइदिएको चिउरा लान्थे।
ए, हामीले ल्याइदिएको चिउरा लिएर जान्थ्यौ।
हजुर।
अनि धेरै पढ्छु भनेको छौ, फर्स्ट हुन्छु भनेका छौ होइन? यति कपी थियो कि थिएन?
थिएन।
थिएन। यति भए कपी हुन्छ?
हुन्छ।
तिमीलाई उनले पैसा, तिमीले कपी। ल खुसी भएर बस्ने, मम्मीलाई नरुवाउनु है। नानु, किन रुवाएको छोरीलाई, बहिनीलाई?
हजुर।
तिम्रो बहिनी हो?
हजुर।
कति दिनको भइन आज?
आज 4 महिनाको।
4 महिनाको भइसकिन्।
हजुर।
कति ठुली भएको नानु त। ओहो, तिमीले बहिनीलाई हेर्ने?
हजुर।
स्कुल नगइकन हेर्छौ क्या?
स्कुल गएर आएपछि।
स्कुल गएर आएसी ल उता बसौँ न, उता मम्मी पनि हुनुहुँदो रहेछ है।
हजुर।
उहाँ भएको भएदेखि आज यो दिन आउने थिएन। यही आउँछ मनमा हजुरहरूलाई सबैलाई देखेँ भने। उहाँ भएको भए यसरी सहयोग माग्न पर्ने थिएन।
ए,
यो विदेश जान्छु भनेर सोच बनाएको छु।
विदेश जान्छु भनेर सोच बनाउनु भएको छ।
हजुर,
अनि यति साना छोरीहरू छोडेर जान सकिन्छ त दिदी?
अब मनलाई कठोर गराउनु पर्यो, सक्न त सकिँदैन, अब छोडेर जान त बाध्यता हो।
अलिकति टाढा लगेर पढाउन त दिन सक्नुहुन्न, अझै अर्काको देशमा गएर।
नानीहरूको भविष्यको लागि पढाउँ, राम्रो मान्छे बनाऊ, बाबा नभएर यस्तो भयो भन्ने महसुस नगरौँ भन्ने सोचले मात्र हो, अरू केही सोच त्यो त धेरै छ।
हजुर हजुर,
बाबा भएको भएदेखि बाबाले पैसा दिइराख्नुहुन्थ्यो स्कुल जाँदा, तपाईँले दिनुहुन्न, नास्ताको लागि बाबाले पैसा दिनुहुन्थ्यो, तपाईँले दिनुहुन्न भन्छन्।
ए त्यही भन्छन् है।
हजुर
आफू सिम नभएपछि है कहाँबाट दिनु?
हजुर,
मेलापातहरू गर्न जानुहुन्छ, अर्काको मेलामा काम गर्नुहुन्छ।
नाइ पहिला त जान्थेँ, आजभोलि अब यस्तो भएदेखि गएको छैन।
नानी पनि सानो छिन् है, अनि बिरामी छिन् भन्ने कुरा गर्नुभएको थियो, नानीलाई के भएको छ?
हजुर, खै अब के हो थाहै छैन। अब दल देखाएको सानसानो घाउ आएको छ टाउकामा।
ए हो र,
हजुर, बढ्यो भने बुटोल लिएर जानुहोस्, यहाँ नआउनुहोस् भन्नुभएको छ।
टाउकामा घाउ आएको छ रे।
हजुर, यस्तो हुन्छ भन्ने भएको भएदेखि पहिला नै थाहा हुन्थ्यो, यस्तो अहिले अवस्था बेहोरेर बस्नुपर्छ भन्ने भएको भएदेखि बिहे नै नगरी बस्थेँ नि। 14-15 वर्षको उमेरमा किन बिहे गर्थेँ होला र? बल्ल बिहे गर्ने उमेर भएको छ, आजसम्म नगरे पनि त पुग्थ्यो होला नि।
कतिको मेलमिलाप थियो हजुरहरूको?
हाम्रो झगडा भन्ने आजसम्म भएन, झगडा हुने थिएन।
हजुर
कहिले कसो छोरीहरूको लागि मैले छोरीहरूलाई पढ, मोबाइल नहेर भन्थेँ, उहाँले they they केही हुन्न भन्नुहुन्थ्यो।
हजुर।
त्यो कहिले कसो छोरीहरूको लागि छोरीहरूलाई मैले गाली गर्थेँ, आफूले गाली गर्नुहुन्थेन। त्यसैमा कहिले कसो एक दुई आखर भन्नुहुन्थ्यो, नै भने झगडा भन्ने थाहा भएन हाम्रो।
त्यो श्रीमानको मृत्यु हुने दिन खास के भयो यस्तो भन्नु त थोरै केही थाहा भयो हजुरलाई?
केही भएको थिएन। पहिला त बिरामी हुनुहुन्थ्यो, बिरामी पनि ठिक भएको थियो, आफै पकाउने, खानदिने, ओर्ने सबै गर्ने, अब गर्ने सबै राम्रो थियो। त्यस्तो बिरामी भयो जस्तो पनि महसुस थिएन, त्यस्तो होला भनेर सोच्न पनि सोचेकै थिएन।
मम्मीलाई विदेश जान दिन्छौ?
नै दिन्न।
के भनेर रोक्छौ त?
यहीँ घरमै बसौँ, हामीले ठुलो मान्छे भएर हामीले पैसा कमाउँछौँ भन्छौँ, सहयोगले पढौँ भनेर।
सहयोगले पढ्न पाए हुन्थ्यो भन्ने भएको छ।
हजुर।
मम्मी चाहिँ आफूभन्दा टाढा नगइदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर।
मम्मी त विदेश जाने रे, जान दिन्छौ अब?
नै।
मम्मी विदेश जानुभयो भने तिमीले के गर्छौ त यहाँ घरमा?
घरमा मम्मीलाई विदेश जान दिँदैन।
के भनेर रोक्छौ त मम्मीलाई?
मम्मी नजानु, हामीले धेरै पढेर, सहयोगले पढेर यहीँ बसेर हामी ठुलो भएपछि पैसा कमाएर तपाईँलाई पाल्छौँ भनेर रोक्छु।
धेरैले भन्नुभएको छ होइन, ती छोरीहरूलाई हामीले पाल्छौँ, राम्रो ठाउँमा लगेर पाल्छौँ भन्ने कुरा पनि गर्नुभएको छ। केही दिने सोच बनाउनु भएको छ? उहिले त अब मैले छोरी बिना एकछिन पनि बस्न सक्दिनँ भन्ने कुरा गर्नुहुन्थ्यो, अहिले के सोच्नु भएको छ?
अहिले त अब मैले सोचेको छु, अब राम्रो स्कुलमा लगेर बडो गरिदिनुहुन्छ, सबै जिम्मेवारी ल्याउनुहुन्छ। अनि नानी छुट्टी हुँदा मेरो यहाँ मसँग आउँछ, मसँग आएर बस्छ। अनि नानीको अत्यास लाग्दा म पनि भेट्न जान पाउँछु भने अब ठिकै छ, नै भने घरमा राखेर होइन मैले राम्रो स्कुलमा पढाउँछु, यता त्यता गर्छु भन्नुहुन्छ भने मैले दिँदैन। त्यही हो।
अनि भन्नुभयो छोरीहरूलाई बाबा भइदिएको भए त स्कुल जाँदा पनि दुई चार पैसा दिन्थ्यो भन्ने कुरा गर्नुभयो होइन। अहिले आफूसँग दुई चार पैसा पनि नभएको कारणले छोरीहरूलाई दिन सक्नु भएको छैन है।
हजुर। कि त भगवान् जन्मै नदेऊ, जन्म दिनु छ भने हाम्रो जस्तो बिजोग नबनाइदेऊ कसैलाई पनि, यही भन्छु।
छोरीहरूलाई मिठो मसिनो खुवाएर दुई चार पैसा स्कुलमा सबैले खाँदाखेरि, छोरीहरू सबैले पैसा लाँदाखेरि, बाबासित मागेर पैसा लाँदाखेरि मैले पनि छोरीहरूलाई दुई चार पैसा दिन पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन। त्यति पनि पैसा भएन है हजुरसँग।
हजुर।
यो पैसा लिनुहोस् है, यो पैसा चाहिँ ले चाहिँ छोरीहरूलाई राम्रोसँग पढाउनु होला। मिठो मसिनो अरूका छोरछोरीहरूले स्कुलमा मिठो मसिनो खाँदाखेरि यी छोरीहरूले पनि छोरीहरूलाई पनि दिनुहोला, मिठो मसिनो खुवाउनु होला है। ले छोरीले समात्छ कि कसले?
हजुर।
बहिनीले समात्ने क्या, बहिनीले समात्न खोजे जस्तो छ। खुसी छौ नानु? तिमीले मम्मी सिमबाट एक रुपियाँ पनि पैसा लान्थेनौ?
नाइ,
किन लान्थेनौ नि?
पैसा थिएन त्यसैले।
तिम्रो साथीहरूले पैसा लान्थे?
हजुर।
लान्थे। तिमीले केही खान्थेनौ स्कुलमा?
स्कुलमा त त्यही अस्ति हजुरहरूले ल्याइदिएको चिउरा लान्थे।
ए, हामीले ल्याइदिएको चिउरा लिएर जान्थ्यौ र यहीँ घरबाट चिउरा बोकेर जान्थ्यौ?
हजुर। हजुर।
स्कुलमा चाहिँ अरू मिठो मिठो खाँदाखेरि तिमीलाई पनि त खान मन लाग्थ्यो होला?
हजुर।
लाग्थ्यो, खान्थेनौ है।
हजुर।
अब त खुसी छौ होला नि? खुसी छौ?
हजुर।
यो सहयोग चाहिँ होइन अमेरिकाको पेन्सिलभेनियादेखि प्रज्ञा भौगडेलले 20,000 सहयोग पठाउनु भएको थियो होइन। आज हामी त्यही सहयोग लिएर हजुरको घरमा आएका छौँ। उहाँले भन्नुभएको थियो उहाँको नम्बर पनि लिएर आउनुहोला, म उहाँहरूलाई ती छोरीहरूलाई पढ्नको लागि बिचबिचमा केही सहयोग पनि गर्नेछु भन्ने कुरा गर्नुभएको थियो। प्रज्ञा घौडेलले पठाउनु भएको छ अमेरिकादेखि होइन। के भन्न चाहनुहुन्छ नि उहाँलाई?
उहाँलाई धन्यवाद भन्न चाहन्छु, सहयोग गर्नुभयो मेरो छोरीको लागि।
हजुर।
उहाँका जो सोच बनाएर जानुभएको छ त्यो सोच पुरा होस्, भगवान्ले रक्षा गरून्, त्यही भन्न चाहन्छु।
उहाँले चाहिँ भन्नुभएको छ बिचबिचमा मैले फेरि पनि सहयोग गर्नेछु ती बहिनीहरूलाई, उहाँकै नम्बर दिनुहोला मलाई भन्ने कुरा गर्नुभएको छ होइन। मोबाइल छ, लाग्छ फोन?
हजुर, मोबाइल छ, सानो फोन छ मसँग, ठुलो फेसबुक मेसेन्जर चलाउने मोबाइल छैन, मैले चलाएको छैन।
ए हजुर हजुर
डाइरेक्ट कल गर्नुपर्छ मेरो लागि, नानीहरूसँग सम्पर्क गर्नको लागि।
हजुर
अब खुसी त के खुसी हुनु र, अब दैवले नै खुसी लुटेपछि खुसी हुन त कुरा छैन।
हजुर
सबैले सहयोग गर्नुभएको छ र बाँच्नुपर्छ छोरीको लागि भन्ने अलिअलि मन आँट आएको छ, त्यही नै हो।
हजुर हजुर।
खुसी त के खुसी हुनु र, अब जिन्दगीभर खुसी छु भन्ने त शब्द नै छैन, मान्छे नै छैन, ठाउँै छैन खुसी हुने त। तर भए पनि सबैले सहयोग गर्दा खुसी हुनु पर्यो, त्यही नै।
यदि सहयोगै नआएको भए होइन, कसैले सहयोग नगरिदिएको भए त झन् वज्रपात हुँदो रहेछ है।
सहयोगै नगरेको भएदेखि त अब केही नै उपाय थिएन। यदि कसैले सहयोग गर्नु नान्थ्यो भने त मैले त पहिला के सोचेको थिएँ भन्दा त तिनै बहिनी नानी लिएर जान्छु, जतकोसम्म जान्छु, जतको नदी भेटिन्छ उहीँ नै हाम फाल्छु, त्यही नै सोचेको थिएँ।
हेत्तेरी
सहयोग गर्दा फेरि बाँच्ने आश मलाई।
हेत्तेरी, तीन बहिनी छोरीसँगै मर्छु भन्ने सोच्नु भएको थियो?
हजुर।
त्यस्तो कहिले नसोच्नु होला दिदी।
तपाईँको साथमा धेरै नेपाली दर्शकहरू हुनुहुन्छ, तपाईँलाई सहयोग गर्ने हुनुहुन्छ। हामी आइरहेका छौँ सहयोग लिएर। त्यस्तो सोच्नु हुँदैन नि। हेर्नु त कति राम्रो पढ्छन् छोरीहरूले।
मम्मी नरुनु के, हामी छौँ।
किन रोएको छोरी तिमी? के सम्झ्यौ? मम्मीले केही भन्नुहुन्थ्यो तिमीलाई? भन्नु भएन? नरो, तिमी रुने होइन। हामी धेरैचोटि आयौँ, तिम्रो आँखामा आँसु देखेका थिएनौँ। आज तिम्रो आँखामा पनि आँसु देख्नु पर्यो। रुने होइन तिमी, मनोबल उच्च बनाऊ है छोरी, है नानु, है, रुने होइन। ल दिदी, अब आफ्नो ख्याल गर्नुहोला है। हामी फेरि आउनेछौँ। उहाँ दिदीले पनि, प्रज्ञा दिदीले पनि हजुरलाई बिचबिचमा सहयोग गरिरहनु हुनेछ। उहाँले चाहिँ नम्बर मागेर ल्याउनु होला, म उहाँहरूलाई बिचबिचमा पनि सहयोग गर्छु भन्ने कुरा गर्नुभएको थियो होइन। दर्शकवृन्द, यो परिवारमा निकै नै वज्रपात परेको छ। 70 दिन अगाडि उहाँको श्रीमान 70 दिन अगाडि उहाँले श्रीमान गुमाउनु भयो। सहारा भन्ने कोही पनि छैन। अब मेलापात जाउँ भने सानो छोरी छ, छोरीलाई छोडेर कहाँ जाने? यिनी बहिनीहरूलाई स्कुल पठाउनु पर्यो। अहिले घरमा काम गर्नको लागि पनि एकदमै गाह्रो परिरहेको छ, छोरीहरूलाई पढाउनको लागि पनि एकदमै गाह्रो परिरहेको छ। केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। र प्रज्ञा दिदीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आजको सहयोग चाहिँ उहाँले पठाउनु भएको सहयोग लिएर हामी यो ठाउँसम्म आउन पायौँ।